साथीहरू, सबैजनालाई नमस्कार। नेप्से प्राविधिक विश्लेषणमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई नेप्से प्राविधिक विश्लेषणमा एनएचपिसी नेसनल हाइड्रो पावरको तपाईँहरूलाई म एनालाइसिस गर्न गइरहेको छु। मैले अहिले यो गरिरहेको एनालाइसिस चाहिँ विकली हुनेछ। विकली भन्नाले लङ टर्मको लागि तपाईँ 3 महिना, 6 महिना र इभन 1 वर्षसम्मको लागि, 1 इयरसम्मको लागि पनि यो चाहिँ भ्यालिड हुनसक्छ है त यो एनालाइसिस। सो तपाईँहरूले यसलाई अलि राम्रोसँग हैन, यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र सेभ गरेर पनि राख्न सक्नुहुनेछ है तपाईँहरूले, किनभने यो अलि लङ टर्मको लागि 3 to 6 अथवा 1 वर्षको लागि पनि तपाईँहरूले यो चाहिँ भ्यालिड हुनसक्छ। त्यही भएर एकदम यो भिडियोलाई चाहिँ राम्रोसँग सेभ गरेर राख्न सक्नुहुनेछ। एनएचपिसी नेसनल हाइड्रो पावरको आगामी आउने हैन रेजिस्टेन्स लेभल, टार्गेट पोइन्ट र त्यसपछि सपोर्ट लेभलहरू कुन कुन हुनेछ भन्ने कुराहरू म तपाईँहरूलाई लङ टर्मसम्मको लागि एनालाइसिस गर्न गइरहेको छु है त। सो अब सुरु गरौँ। एनएचपिसीमा लङ टर्मको लागि हेर्ने हो भने अहिले एक हिसाबले हेर्ने हो भने यहाँ एक प्रकारले यहाँ टप लागेको कन्डिसन थियो, यहाँ त्यसपछि सेकेन्ड टप लाग्यो, अहिले थर्ड टप लाग्न गइरहेको छ। भन्नुको मतलब के भन्दाखेरि यो अहिले सप्लाई जोनमा बजार चाहिँ रहिरहेको हामी देख्न सक्छौँ। यो भनेको एकदम पहिला चाहिँ के हुन्छ भन्दाखेरि यो लेभलमा एक प्रकारले चाहिँ यो रेजिस्टेन्स लेभललाई यसले पनि ब्रेक गर्न सकेन। फेरि पनि अहिले थर्ड होइन तेस्रो पटकको लागि यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्नको लागि मार्केट अगाडि बढिरहेको छ। अब यो ब्रेकआउट गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ के टाइमलाई हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब आउने कस्तो चाहिँ मुभमेन्ट हुँदैछ होइन, अब एनएचपिसीमा चाहिँ यहाँ चाहिँ कस्तो तालले होइन, कुन ब्रोकर चाहिँ यसमा लागेको छ भन्ने कुराहरू त्यो हामीले हेर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अकुमुलेट कति गरिरहेको छ त होइन, ब्रोकरहरूले कति स्ट्रङ रूपमा बाई गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्न सक्छ सक्दैन भन्ने कुराहरू चाहिँ त्यसमा भर पर्छ। हेर्ने हो भने अहिले एनएचपिसीमा स्ट्रङ अहिले होल्डिङको रूपमा चाहिँ अहिले ब्रोकर नम्बर 58 होइन, 58 ब्रोकर नम्बर चाहिँ यसमा चाहिँ स्ट्रङ होल्डको रूपमा रहेको छ र उसले चाहिँ कति किता होल्ड गरिरहेको छ भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले यो भिडियो मार्फत पुरा क्लियर रूपमा चाहिँ भन्ने छु। अहिले त्यो अब तपाईँहरूलाई म देखाउने छु। अहिलेको लागि यो लेभलमा अहिले स्ट्रङ यो लेभललाई चाहिँ मेजर रेजिस्टेन्स लेभलको रूपमा चाहिँ रहेको छ। त्यो भनेको मतलब 290 को उसमा चाहिँ अहिले मार्केट पनि 290मै छ होइन। अहिले लाइभ मार्केट, अहिले लाइभ सेसन चलिरहेको छ मार्केट पनि। अहिले हेर्ने हो भने विकलीमा हामीले विकली चार्टमा छ, त्यही भएर हेर्दाखेरि मार्केट चाहिँ एक हिसाबले सपोर्ट पोइन्ट अब माथि गयो भने कुन लेभलमा चाहिँ रेजिस्टेन्स लेभल लिन्छ भन्दाखेरि रेजिस्टेन्स लेभल एक हिसाबले हेर्ने हो भने अहिले यहाँ छ 290मा छ अहिले होइन, 290मा मार्केट चाहिँ अहिले चलिरहेको छ भने अबको माथि जाने बेलामा अब मार्केटले कति छ भन्दाखेरि टार्गेट 1 अर्थात् रेजिस्टेन्स लेभल 1 भनेको यो लेभलमा छ। यो भनेको 326 होइन, 325 को एरियामा चाहिँ एउटा रेजिस्टेन्स लेभल देखिन्छ भने यो लेभललाई ब्रेकआउट गरेर मार्केट माथि गयो भने सेकेन्ड रेजिस्टेन्स अर्थात् सेकेन्ड टार्गेट पोइन्ट भनेको 420 को एरियातिर देखिन्छ। यसलाई पनि ब्रेक गरेर मार्केट माथि जान्छ भने 570 को लेभलतिर चाहिँ मार्केट चाहिँ जान सक्छ। यो भनेको एकदम लङ टर्मको लागि हो। लङ टर्ममा चाहिँ मार्केट त्यो लेभलसम्म चाहिँ पुग्ने देखिन्छ एनएचपिसीमा। म्याग्डीबाट हेर्ने बेलामा यो जिरो लेभललाई, जिरो लाइनलाई, म्याग्डीको यो जिरो लाइनलाई चाहिँ क्रस ओभर गरेर मार्केट माथि आउने बित्तिकै मार्केटमा चाहिँ बुलिस स्टार्ट भयो भन्ने हुन्छ यो लेभलमा। त्यसपछि मार्केट यसरी चाहिँ एकदम बुलिस भयो होइन। फेरि पछि के भयो भन्दाखेरि यो लेभलमा आइसकेपछि फेरि यो लेभलबाट मार्केट माथि जाने बित्तिकै यो लेभलमा यहाँ फेरि के भयो त स्ट्रङ बुलिस समातेर कति थियो त्यतिखेर भन्दाखेरि 150 150 थियो भने मार्केट यहाँसम्म पुग्दाखेरि लगभग 280 को रेन्जमा चाहिँ यसरी चाहिँ मार्केटले चाहिँ बुलिसमा चाहिँ यसरी प्राइस चाहिँ मुभमेन्ट भएको थियो होइन एनएचपिसीमा। त्यसै गरी अहिले पनि के देख्छौँ भन्दाखेरि यो लेभलमा जुन लेभल यो लेभल थियो होइन, जहाँ चाहिँ यो लेभल थियो, त्यसपछि यो लेभल आयो। अब फेरि के भन्दा यो म्याग्डी लाइन चाहिँ यो फेरि म्याग्डी लाइनले यहीँ चाहिँ के भइसकेको छ भन्दाखेरि क्रस ओभर छ होइन। सिग्नल लाइनलाई चाहिँ यो म्याग्डी लाइनले चाहिँ क्रस ओभर गरेर माथि आइसक्यो। तर भए पनि यो के छ त अहिले भन्दाखेरि यो लेभलमा चाहिँ मार्केट एक हिसाबले हेर्ने हो भने यो लेभल चाहिँ जिरो लाइन भन्छ, यसलाई म्याग्डीको जिरो लाइन भन्छ। यो जिरो लाइनभन्दा माथि आइसकेपछि बल्ल मार्केटमा चाहिँ मुभ आउँछ भन्ने हुन्छ यो एमएसिडी अनुसार। सो त्यही भएर मार्केट चाहिँ यो सिग्नल लाइनलाई म्याग्डी लाइनले क्रस ओभर गरेर माथि आइसक्यो। त्यसमा पनि प्लस के भन्दाखेरि यो जिरो लाइनभन्दा म्याग्डीको जिरो लाइनभन्दा पनि मार्केट चाहिँ माथि आइसकेपछि अब फेरि पनि यस्तै यस्तै तालको हो होइन, जहाँ चाहिँ यो लेभलदेखि यहाँसम्म मार्केट चाहिँ बुलिस आएको थियो होइन। त्यस्तै फेरि त्यसै गरी यहाँ पनि जिरो लाइनभन्दा मार्केट चाहिँ एमएसिडी चाहिँ माथि आउने बित्तिकै मार्केटले यस्तो बुल लिएको थियो, यस्तै बुल लिएको थियो होइन यहाँ पनि। भनेपछि अब पनि के भन्दाखेरि एक हिसाबले हेर्ने हो भने यो मुभमेन्ट पनि यहाँबाट टच भएर माथि आउने बेलामा यो ब्रेकआउट हुने सम्भावना एकदम देखिन्छ। यसरी हेर्ने बेलामा यो ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेर मार्केट चाहिँ मुभ भइसकेको छ। त्यसमा पनि के भन्दाखेरि यो चाहिँ म्याग्डी लाइन चाहिँ स्ट्रङ के छ भन्दाखेरि स्ट्रङ बुलिस रूपमा चाहिँ फर्म भइरहेको छ। सो त्यही भएर म्याग्डीबाट हेर्ने बेलामा पनि के हुन्छ भन्दाखेरि एनएचपिसीमा चाहिँ स्ट्रङ मुभमेन्ट आउँदैछ, जसले गर्दाखेरि चाहिँ यो तिन पटकको छ, 1 2, अबको तेस्रो पटकमा चाहिँ यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि भन्ने चाहिँ त्यो चाहिँ म्याग्डीले देखाइरहेको छ। अब चाहिँ आरएसआईबाट, अब आरएसआईमा चाहिँ के हुन्छ भन्दाखेरि यो ओभरअल आरएसआईको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 60को लाइनलाई चाहिँ हामीले चाहिँ आरएसआईले चाहिँ हामीले 60को लाइनलाई चाहिँ हामीले यसरी ड्र एउटा यो लाइन तान्न सकिन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ बुल आउनको लागि चाहिँ यो 60भन्दा माथि मार्केट चाहिँ यो लाइन आरएसआईको लाइन चाहिँ 60भन्दा 60लाई क्रस ओभर गरेर माथि चाहिँ मुभ हुनु पर्यो। आरएसआईले चाहिँ यो 60लाई चाहिँ क्रस ओभर गर्दै माथि जानु पर्यो, त्यसपछि मात्रै मार्केटमा चाहिँ बुलिस हुन्छ भन्ने कुरा हुन्छ। जसमा चाहिँ हामीले हेर्ने बेलामा यो लेभलमा चाहिँ एक हिसाबले यो लेभलमा यो 60को लाइनलाई क्रस ओभर गरेर माथि गयो, यो लेभलमा ठ्याक्क लगाएर यो लेभलतिर देख्यो भने जब यो पछि चाहिँ मार्केट के भयो भन्दाखेरि एकदम स्ट्रङ बुलिस आयो। त्यसमा पनि अब हामी हेर्नुहुन्छ नि यो लेभलमा होइन त, यो लेभल छ, यो 60को लाइन छ, यो 60लाई क्रस ओभर गर्यो, यहाँ पनि 60, यो लेभल जहाँ चाहिँ फेरि के हुन्छ भन्दाखेरि यसमा ट्रेन्ड लाइनलाई हेर्ने हो भने ट्रेन्ड लाइन पनि एकदम यसरी ट्रेन्ड लाइनलाई पनि यसरी हेर्दाखेरि ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ। त्यसपछि आयो के भन्दाखेरि यो आरएसआई पनि 60भन्दा माथि क्रस ओभर गर्दै माथि बढ्यो भनेपछि बल्ल यहाँबाट मुभमेन्ट आएको थियो। अब त्यस्तै गरी अब यो लेभल अब फेरि यो लेभलमा आउन सक्छ। त्यही भएर आरएसआईको उसमा पनि हेर्दाखेरि मार्केटको चाहिँ स्ट्रेन्थ चाहिँ एकदम एनएचपिसीमा चाहिँ एकदम स्ट्रङ रूपमा चाहिँ यसमा चाहिँ स्ट्रेन्थ देखिन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले आरएसआईबाट देख्न सकिन्छ। यो भयो। अब स्ट्रङ बुल आउनको लागि चाहिँ मार्केट चाहिँ यो आरएसआई 60भन्दा माथि चाहिँ क्रस ओभर गरेर माथि जानु पर्यो। त्यही भएर अहिले मार्केट कहाँ छ भन्दा आरएसआई कहाँ कतिमा छ भन्दाखेरि 60, 65, 66मा छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि मार्केटमा स्ट्रङ के छ, अझै के छ भन्दाखेरि स्ट्रेन्थ, मार्केटको चाहिँ स्ट्रेन्थ चाहिँ एकदम स्ट्रङ छ। सो त्यही भएर यो लेभलमा अब आउने बेलामा चाहिँ अब चाहिँ भने यो तेस्रो पटकको उसमा चाहिँ यो ब्रेकआउट गरेर माथि जान सकिन्छ भन्ने चाहिँ एउटा आधार योबाट आरएसआईले पनि दिइराखेको छ। यो एकदम पोसिबल छ है। यो हामीले अहिले मैले चार्ट एनालाइसिस गर्दाखेरि तपाईँहरूले तत्कालको लागि होइन ट्रेडिङ गर्ने अथवा एक दुई हप्ताको लागि जस्तो चाहिँ नसम्झिने होला होइन, किनभने मैले यो अहिले गरिरहेको एकदम लङ्गर टाइम फ्रेममा छ, विकलीमा छ। यो भनेको तपाईँको 5 महिना 6 महिनादेखि लिएर 1 इयरसम्म पनि जान सक्छ। अर्थात् भन्नुको मतलब आगामी बुलमा, अब आउने बुलमा चाहिँ एनएचपिसी चाहिँ यसरी चाहिँ अगाडि बढ्न सक्छ, मुभ लिन सकिन्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई बताइरहेको छु है। अब यसमा पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि के चाहिँ हामीले फेरि यसमा चाहिँ मेन अर्को के भन्दाखेरि होल्ड कस्तो कुन पोजिसनमा छ, होल्डिङ ब्रोकरहरूले चाहिँ कसरी चाहिँ होल्ड गरिरहेको छ भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन आउँछ, जसको लागि हामी होल्डिङ हेरौँ है त। यो एनएचपिसीमा चाहिँ अहिले कुन ब्रोकरले चाहिँ होल्ड गरेर बसिरहेको छ, अर्थात् कुन ब्रोकर चाहिँ बाई एकदम स्ट्रङली बाई गरिरहेको छ भन्ने पनि हामी हेरौँ है। त्यसको लागि हामीले एनएचपिसीमा हेर्ने बेलामा 3 मन्थको है यो डाटा चाहिँ, अहिले 3 मन्थको डाटा मैले देखाइरहेको छु तपाईँहरूलाई। 3 मन्थमा चाहिँ अहिले स्ट्रङ रूपमा चाहिँ यो 58 ब्रोकर नम्बर यहाँ चाहिँ एकदम स्ट्रङ रूपमा बाई पोजिसनमा होल्ड गरेर बसिरहेको छ है। यसमा चाहिँ लगभग 8 लाख किता होइन, 8.5 लाख, लगभग 9 लाख किता नै भनौँ, 9 लाख किता चाहिँ 58ले चाहिँ ब्रोकरले चाहिँ होल्ड गरेर बसिरहेको छ। टोटलमा चाहिँ होइन 58ले टोटलमा चाहिँ 17 लाख किता होइन, 17,70,000 किता चाहिँ उसले टोटल 3 महिनामा चाहिँ उसले बाई गरेको थियो भने उसले सेल पनि लगभग 9 लाख किता चाहिँ सेल गरेको छ, जसमा चाहिँ 245 चाहिँ एभरेज प्राइस छ भनेको बेच्दाखेरि 245 छ होइन। भनेपछि उसले किन्दाखेरि 248, बेच्ने बेलामा 245 होइन। त्यसमा पनि अब उसको अब त्यसपछि होल्डिङमा चाहिँ अहिले कति छ भन्दाखेरि लगभग 9 लाख किता चाहिँ होल्डिङ पोजिसनमा छ होइन। 9 लाख किता होल्डिङ पोजिसन भन्नुको मतलब उसले यहाँ बेच्दाखेरि होइन किनेको थियो 248मा होइन, उसले त्यसपछि अनि बेच्नु पऱ्यो 245मा भनेपछि मुभमेन्ट उसले एक्लैले चाहिँ यहाँ चाहिँ त्यतिखेर मोमेन्टम चाहिँ उसले चाहिँ स्ट्रेन्थ चाहिँ उसले गेन गर्न सकेन होइन, ऊ एक्लैले चाहिँ ड्राइभ गर्न सकेन। सो त्यही भएर त्यो चाहिँ 17 लाख कितामा चाहिँ उसले 8-9 लाख किता चाहिँ घाटै खाएर भए पनि बेचेर चाहिँ कति 9 लाख किता चाहिँ उसले बेचेको थियो भने स्टिल उसँग चाहिँ अहिले 9 लाख किता चाहिँ अझै पनि होल्डिङमा छ होइन। त्यो भनेको उसको चाहिँ एभरेज होल्डिङ चाहिँ कति हुनु गयो भन्दाखेरि 251 होइन, 251 चाहिँ होल्डिङमा छ। लगभग ऊ अहिले लगभग 15% चाहिँ उसको नाफामा छ। यसमा अब त्यहाँ होल्डिङ चाहिँ ऊ भइगयो होइन, कति 58 ब्रोकर नम्बर छ भने अब यसमा स्ट्रेन्थ होइन हेरौँ न त। अकुमुलेसन डिस्ट्रिब्युसनमा के छ भन्दाखेरि अहिले स्ट्रङ के छ भन्दाखेरि अकुमुलेट चलिरहेको छ होइन, अकुमुलेसन चलिरहेको छ। यो भन्नुको अर्थ के भन्दाखेरि मार्केट चाहिँ जब मार्केटले यसरी बुल चाहिँ यसरी चाहिँ क्याच गर्छ, त्यसपछि चाहिँ यो यस्तो ठाडो रूपमा चाहिँ माथि सिधै स्ट्रङ रूपमा चाहिँ माथि यसरी चाहिँ यहाँ चाहिँ अकुमुलेट हुन्छ होइन। यो यसरी माथि आउँछ। त्यो अर्थ अहिले यहाँ पनि देखेको थियो, अब यो यहाँ पनि आउँछ, यहाँ आउँदैछ भनेपछि मार्केटमा अहिले स्ट्रङ रूपमा चाहिँ के छ भन्दाखेरि अकुमुलेट चलिरहेको छ। यो एनएचपिसी कुन बेला उठ्छ भन्ने कुराहरू चाहिँ अहिले भन्न सकिन्न। सो त्यही भएर एनएचपिसीमा तपाईँहरूले होइन, तपाईँहरू चाहिँ यसमा एनएचपिसीमा चाहिँ लाग्नुहुन्छ भने होइन एकदम राम्रोसँग होइन उ गरेर यो कति 58 ब्रोकर नम्बर, त्यसपछि यिनीहरूले चाहिँ कहिले एक्जिट गर्छ भन्ने कुराहरू पनि राम्रोसँग हेर्नु होला। त्यो हेर्न आउँदैन भने पनि ट्रेन्ड चार्टहरू होइन तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। चार्टबाट चाहिँ को चाहिँ इन्ट्री भयो, को चाहिँ एक्जिट भयो भन्दाखेरि त्यो सबै थाहा पाइहाल्नुहुन्छ। सो त्यही भएर चार्ट चाहिँ एनालाइसिस गर्न सिक्नुहोस् होइन। त्यसको लागि मसँग रहन सक्नुहुन्छ। मेरो यो त्यसको लागि चाहिँ मलाई फलो गरेर होइन, सब्सक्राइब गरेर होइन मसँग रहन सक्नुहुनेछ। मैले तपाईँहरूलाई कुन बेला होइन कुन कुन ब्रोकरहरू होइन कुन कुन स्टकमा अहिले लागेका छन् र कुन ब्रोकरहरू चाहिँ कुन स्टकहरूबाट चाहिँ एक्जिट हुँदैछन् त्यो कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। सो त्यही भएर यो एनएचपिसीको लागि चाहिँ तपाईँहरू ट्रेड गर्नु सक्नुहुन्छ अर्थात् इन्भेस्टमेन्ट गर्नुहुन्छ भने एकदम क्लियर रूपमा चाहिँ मैले तपाईँहरूलाई अब आउने नेक्स्ट बुलसम्मको लागि मैले तपाईँहरूलाई यो एकदम यसको टार्गेटसहित होइन यसको सपोर्ट लेभलहरू पनि मैले यहाँ ड्र गरिदिएको छु। यो भिडियोलाई तपाईँहरूले स्क्रिनसट गरेर अर्थात् यो चार्टलाई स्क्रिनसट अर्थात् तपाईँहरूले भिडियोलाई सेभ गरेर पनि राख्न सक्नुहुनेछ र ट्रेडिङ गर्ने र इन्भेस्टमेन्ट तपाईँहरूले चाहिँ आफ्नो एक्जिक्युट गर्ने बेलामा तपाईँहरूले आफ्नो नलेजलाई युज गर्नुहोला। यो भिडियोलाई मात्र तपाईँहरूले चाहिँ एकदम बाई एन्ड सेलको चाहिँ रिकमेन्डेसन गरेको चाहिँ होइन। सो त्यही भएर तपाईँहरूले यो भिडियोलाई एउटा एजुकेसन पर्पजको लागि मात्रै लिएर चाहिँ केही कुरा सिकेर ट्रेड गर्ने बेलामा चाहिँ आफ्नै चाहिँ ऊ नलेज चाहिँ युज गरेर ट्रेडिङ गर्नुहोला भन्दै आजको यो नेप्से प्राविधिक विश्लेषणबाट म बिदा हुन्छु। हस् त, धन्यवाद, thank you.